यो गुइठालाई मैले कहाँ कहाँ खोजिनँ, तँ चाहिँ यहाँ आनन्दले बाँच्ने।
मैले तिमीलाई खोजेको बेलामा यो गुइठाको गुइठामा आगो लगाइदिन्छु भनेर लखर छौ, अनि अहिले चाहिँ किन खोजिरहेको?
खोज्न आउने पनि टाइम हुन्छ नि, राति राति झ्याल ठोक्न आउने हो। हिँड व्यापारमा।
हामीसँग व्यापारमा नजानी भनेको होइन
तँसँग म नजाने नै हो,
त फेरि किन खोजिरहेको छ हामीलाई हिमाली जडीबुटी?
तँसँग पो नजाने त मैले तँलाई लान्ने हो।
हामी त तिमीसँग नजाने, हाम्रो घरमा सुन्दर रानी साहब छ।
तँलाई तेरो रानी साहबको दिउँसो दिउँसो मात्रै याद आउँछ, तँलाई मेरो राति राति झ्याल ठोक्न आउँदा चाहिँ तेरो रानी साहबको याद आउँदैन?
राति राति त हामीलाई बहुत जोड से याद आउँछ, वही याद भुलाउनलाई त तिमीसँग झ्यालमा बात मार्न आएको छु।
धेरै बाटो कुरा नगर गुइठा, हिँड व्यापारमा।
तिमीसँग जाने कि नजाने सोचिरहेको थिएँ।
त्यसमा सोच्नुपर्ने कुरा के छ, हिँड व्यापारमा।
ना, आज हाम्रो मुड छैन, तिमी एक्लै जाऊ।
तेरो मुड नभएर हुन्छ, मेरो मुड छ। हिँड
ना ना, हामीलाई मुड छैन अहिले।
हिँड भन्या।
अरे पक्रिन्छ यार, मुड छैन भनिरहेको छु र हाम्रो चप्पल लगाउनु। अरे यार, अरे हिमाली जडीबुटी बिस्तारै तान न यार, बाटो उकालो ओह्रालो छ, लडिहाल्छ।
उकालो ओह्रालोमा होइन, सम्ममा लडिहाल्छ।
तिमीलाई सम्ममा हिँड्न गाह्रो हुन्छ, हामीलाई उकालो ओह्रालोमा हिँड्न गाह्रो हुन्छ, यसरी त कसरी हुन्छ?
तँ मलाई सम्ममा हिँड्नु सिकाऊ, म डाँडा काँडा हिमालमा हिँड्नु सिकाउँ।
हो र? अब यस्तो भन्छौ भने त हामीले कसरी नाइ भन्नु? तिमी हामीलाई थोरै वो के भन्छ छुर्पी गनाउँछ, तर पनि हामीले तिमीलाई अब हाम्रो मनको मान्छे बनाउँछ।
धेरै नतार गुइठा, हिँड।
हिँडिहाल्छु नि। अरे के छैन?
के पर्खेर बसेछौ अहिलेसम्म यो गाउँमा?
यो गाउँ राम्रो लाग्यो नि त, अनि म त यही गाउँमा हराएँ।
के यही गाउँमा घरजम गर्ने विचारमा छौ?
विचार त धेरै थियो नि, तर मेरो भाग्यलाई सब मन्जुर भएन।
कतै तिम्रो घमण्डले भाग्य त रिसाएको होइन?
आफ्नै देशमा दुःख गर्छु, विदेश पलायन हुन्न भन्नु घमण्ड हो र?
विदेश जाने भन्ने बित्तिकै पलायन नै हुनुपर्छ भन्ने छ र?
यी ठुला ठुला देशहरू छन् नि जहाँ बस्ने अनुमति पाइन्छ, त्यहाँ गएका कति नै पर्सेन्ट मान्छेहरू फर्केर आएका छन् र?
अरूको कुरा किन गर्नु? तिमीलाई बस्ने मन छैन भने कसले रोक्छ र त्यहाँ?
अब म विदेशै नगएको मान्छेले कसरी भन्नु त्यहाँ केले रोक्छ भनेर? बरु तिमी नै भन न, तिमीलाई केले रोक्यो विदेशमा?
केही रहर, केही सपना अनि केही बाध्यता। अनि देश फर्केर आयो भने छरछिमेक, साथीभाइ, आफन्तहरूले के भन्लान् भन्ने डरले रोकिरहेका हुन्छन् हामी विदेशमा बस्नेहरूलाई।
आफ्नो देश, आफ्नो गाउँ, आफ्नै घर फर्किन पनि किन डराउने अरूसँग?
2.5-3 हजार कमाउन नसक्ने उमेरमा टाउकोमा 20-25 लाखको ऋण बोकेर रात दिन दौडिनु परिरहेछ। अनि त्यो ऋण नतिरी नेपाल कसरी फर्किने भन्ने डर हुन्छ। अनि जसोतसो ऋण तिरिसकेपछि केही पुराना अधुरा सपनाको ऋण लागिसक्दो रहेछ। अनि बिस्तारै त्यतैको आदत बस्दै जाँदो रहेछ। 18-19 वर्षमा रुँदै रुँदै लगाएको विदेशमा बस्ने आदत 30-35 वर्षसम्म पुग्दा त्यो आदत त एडिक्सन जसरी नसा नसामा पुग्दो रहेछ। अनि त नेपाल आउँदा नेपाल गनाउने, अनि कुनै सिस्टम पनि मनै नपर्दो रहेछ।
तिम्रो कुरा सुन्दाखेरि त तिमी पनि खासै खुसी छैनौ जस्तो छ। त्यही पनि मरिमेटेर किन बसिरहेछौ त विदेशमा?
एउटा कल्पनाको भविष्य खोज्नु छ लैब।
जिन्दगी वर्तमानमा बाँच्ने कि देख्दै नदेखेको भविष्यमा बाँच्ने? जुन कुराले खुसी दिँदैन नि त्यस्तो कुरा छोडिदिएकै राम्रो हुन्छ सम्पत्ति।
कति पछि मेरो नाम सुने तिम्रो मुखबाट।
किन सुन्न चाहन्थ्यौ तिम्रो नाम मेरो मुखबाट?
तिमी बुझ्दैनौ यस्तो कुरा।
तिमीले बुझाउन पनि त चाहेनौ नि। कुनै दिन त बुझाउन खोज्छौ कि भनेर भौतारिरहेको छु यो डाँडामा।
मेरो कुरा बुझ्न खोजेर के गर्छौ तिमी? आजभोलि बेबिदास भइसक्यौ रे।
ए, मेरो बारेमा सबै अनुसन्धान गरी भ्याइसक्यौ?
गाउँभरि फैलेको कोरोना जस्तो तिम्रो लभ स्टोरी सुन्दिन सुन्दिन भन्दा नि सुन्नु पर्यो नि।
अनि अरू के के सुन्यौ त मेरो बारेमा?
सुन्न नचाहेको सबै सुने।
मेरो त सबै सुनि भ्याइसकेछौ, अब तिम्रो पनि लभ स्टोरी सुनाउ न त।
फ्युचर बनाउन गएको हो म, लभ स्टोरी होइन।
अनि यति जाबो कुरा भन्न पनि रिसाइहाल्नुपर्छ त?
को रिसायो? छैन रिसाएको।
तिमी नरिसाएर के भयो त? तिम्रो नाक त रिसाइसक्यो।
अझै भुलेको छैनौ रिसाउँदा मेरो नाक फुल्छ भनेर?
कतिपय कुराहरू बिर्सिने हुँदैन नि त सम्पत्ति मैया।
होला नि खुब गफाडी धनबहादुर।
यो नामले नबोलाउ त।
आफ्नै नामसँग पनि किन रिसाउँछौ धनबहादुर? तिमीले जति नाम चेन्ज गरे पनि सिटिजनसिपमा तिम्रो नाम धनबहादुर नै छ भने।
किन?
ए हिँड न।
आयो तन्ना झोल तातो तातो हुने सामान।
अरे हिमाली जडीबुटी, तपाईँले मेरो सामानको नाम किन लिइरहनु भएको छ?
तँ मेरो सामानको नाम भन, म तेरो सामानको नाम भन्छु, अनि व्यापार हुन्छ क्या।
कसरी हुन्छ व्यापार?
हिमालको सिराक तन्ना कस्तो हुन्छ होला, तराईको यार्सा गुम्बा जिम्बू कस्तो हुन्छ होला भनेर मान्छेले किन्छ क्या।
अरे वाह, कस्तो खतरा दिमाग छ रे। हो, सही कुरा हो। आयो यार्सा गुम्बा,
आयो झोल, तै पनि महाराजा झोल।
आयो तराईका चिम्बो।
होइन है भाइ साहब, कहिलेबाट फल्न थाल्यो जिम्बू तराईमा?
रोप्यो भने कहाँ के फल्दैन, चाक सदा तराईको जिम्बू।
चाख्न त हुन्थ्यो नि, के गर्नु, घरमा दाल पकाउने मान्छे छैन, कसले लगाएर झानिदिन्छ र यो जिम्बू?
राम्रोसँग जिम्बू हालेर दाल पकाउन आउँछ। लु भन त कतिको हालौँ?
ए हिमाली जडीबुटी, यो मेरो साथी हो।
साथी भए झन् राम्रो, भन कतिको हालौँ?
कस्तो जबरजस्ती गरेको क्या आन्टी, लाँदैन उसले।
लाग्दैन भने किन रोकेको तैँले हामीलाई?
हे भगवान, मैले मेरो साथीलाई रोकेको हो क्या हिमाली जडीबुटी?
तैँले मलाई किन हिमाली जडीबुटी भनेको?
तपाईँको नाम हिमाली जडीबुटी नै होइन र?
यो नामले गुइठाले मात्रै बोलाउनु पाउँछ।
अनि त्यसो भए तपाईँको नाम चाहिँ के हो त?
तँलाई मेरो नाम किन भन्नु?
ए आन्टी, बाटोमा बसेर कति झगडा गरिरहेको, जानु तपाईँ।
तँ हात्तीको बच्चा धेरै नगर, यस्तो सुनसान जङ्गलमा यस्तो उठ जस्तो मान्छेसँग के एक्लै एक्लै हिँडेको?
म जोसुकैसँग हिँडौँ डुलौँ, यो सबै सोध्ने तपाईँ मेरो आमा हो?
आमा नभए पनि आमाको साथी हो नि। हात्ती मेरो साथी, साथीको बच्चा बिग्रेर हिँडेको कसरी हेर्नु?
अरे हिमाली जडीबुटी, किन बढी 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 बोलिरहनु भएको के? अब एउटै गाउँमा बसेपछि सँगसँगै त हिँडिहाल्छ नि।
मलाई यस्तो खालको हिडुल मन पर्दैन।
अब म तपाईँको हिसाबले हिन्डुल गर्नु अनि?
ए भाइ साहब, यी दिदी हो चाहिँ को?
हात्ती भौजीको पाहुना हुन्।
यो मामुले घरमै मिनी नेपाल बनाएर बसेको छ, हिमाल तराई एउटैमा।
त्यही त भनेको, फेरि यिनी त कति चर्कौली आन्टी रहेछन्।
म भन्दा बुढो मान्छेले मलाई आन्टी भन्छ?
गल्ती भयो हजुर, ल सानी बहिनी जानुहोस् आफ्नो काममा।
जान्छ त, तैँले भन्नुपर्छ। ए गुइठा, के उठ जस्तो मान्छेलाई हेरेर बसेको?
ए भाइ साहब, के हो यो सब?
यसको कुरा छोडिदे। यो सब चाहिँ के हो?
यो त सम्पत्ति हो।
सम्पत्ति हो? फिक्स डिपोजिट हो कि चालु खाता हो?
के भनेको साहेब तिमीले यो?
केही नै होइन क्या, तिमी जाऊ न।
ए यिनीहरू पनि।
ह्यान्डसम साथी हुनु पनि कहिलेकाहीँ घाटा लाग्ने रहेछ।
होइन, यसले के भनेर गयो? ए जेसुकै भनोस्।
अहिले यहाँ दाइ पनि भएको भए कस्तो रमाइलो हुन्थ्यो है मामु।
अब हुन्थ्यो नि, तर के गर्नु, तेरो दाइ घर आउने नामै लिँदैन।
तिमी आउने भएपछि दाजुबहिनी सल्लाह गरेर सँगै आए पनि त हुन्थ्यो नि।
मैले आउने बेला सोधेको त हो, तर दाइले बाउको नयाँ बुढी हेर्नु छैन मलाई भन्नुभयो।
तर म गएपछि मात्र जन्ते बाख्रो काटेर बाउले नयाँ आमा चिनाउने रे भनेको भए आउँछु कि।
हातु,
त्यो हातु नि, तिम्रो यो फुडो बेहोराले गर्दाखेरि अझै मैले मेरो छोराको मुख कति वर्ष हेर्न नपाउने हो कुन्नि।
मैले भनेको मानेर मसँग विदेश हिँड न, छोराको मुख ढिम्कै हेर्न पाउँछु।
तिमीले हातुलाई लिएर गएपछि म यहाँ के गरेर बस्ने नि?
गोठमा भेडा बाख्रा थुपारे जसरी घरमा स्वास्नी थुपारेर बसेको छ बाउ, अनि किन चाहियो मामु?
के बोल्छ यो? बाउलाई गर्ने मान सम्मान इज्जत सबै पोलेर खाइसकेपछि क्या?
मैले बाउको इज्जत राख्नुको लागि बाउले मेरो इज्जत राखेको छन् र?
अरूको बाउले छोराछोरीको लागि के के सम्पत्ति जोड्दै बस्छन्, मेरो बाउले 6-6 महिनामा स्वास्नी जोड्दै मात्र बस्छन्। अनि म किन गरौँ यिनको इज्जत?
यो सबै तिमीले सिकाएको होला होइन हातु?
मामुले किन सिकाउनु पर्यो? पहिला पो सानो थिएँ, भन्न डर लाग्थ्यो, त्यही भएर भन्दिनँ थिएँ। अहिले त ठुलो भइसकेँ, भन्न मन लागेको कुरा त भन्छु नि।
जति नै ठुलो भयो नि बाउभन्दा ठुलो त भएन होला नि।
बाउ मात्र भएर ठुलो हुँदैन नि बाउ। बाउ हुनलाई बाउ जस्तो कर्तव्य पनि पुरा गर्नुपर्छ। बुझ्ने भएदेखि म मेरो मामुको आँखामा आँसु हेरेर हुर्केको। मेरो मामु रात दिन दुःखले रोइ रोइ घर चलाउँदा तिमी नयाँ नयाँ आइमाईसँग रमाउँदै बसिरहेको थियौ। हामी कति वर्षमा स्कुल भर्ना भयौँ, कहिले हाम्रो स्कुल सकियो, कहिले हामी कलेज सकायौँ, कहिले बाहिर गयौँ, के थाहा छ तिमीलाई? कुन पैसाले विदेश गयो होला, त्यो ऋण तिर्यौ कि तिर्दैछौ, कहिले सोध्यौ तिमीले?
जे भयो नि म तिम्रो बाउ त हो नि।
बाउ त हो, तर बाउ भन्दैमा तिमीले जे गर्दा नि हामीले सहेर बस्नुपर्ने? तिमीलाई हाम्रो बाउ भन्ने त थाहा रहेछ त नि, बाउको कर्तव्य के हो भन्ने थाहा छैन? तिमीलाई हाम्रो बाउ बन्न धेरै सजिलो भयो होला, तर हामीलाई तिम्रो छोराछोरी हुन साह्रै गाह्रो भयो। तिम्रो जस्तो बाउ त दुश्मनलाई पनि नपरोस्।
सम्पत्ति त किन बढ्ता भएर भित्र जा।
जगाऊ जगाऊ आफ्नो बुढालाई अझ जगाऊ।
खै चल्नु।
हातु, के म छोरीले भने जस्तो खराबै छु त?
सही पनि त छैनौ नि। हेर बुढा, छोराछोरी आफू बराबरको भएपछि छोराछोरी पनि सुन्नुपर्छ के।
छोराछोरीको कुरा सुनेर तिमी मलाई छोडेरै जान्छौ त हातु? मलाई छोडेर एक दिन पनि माइत नबस्ने तिमी सधैँको लागि छाड्न सक्छौ त हातु?
समयले सबै कुरा सिकाउँदो रहेछ बुढो, समय अनुसार चल्नै पर्यो।
मलाई छोडेर नजाऊ हातु, म तिमी बिना बाँच्न सक्दिनँ। तिमीलाई पाउनको लागि मैले कसलाई छोड्नुपर्छ भन, म छोड्न तयार छु। तिमीलाई नहेरी म एक दिन बस्न सक्दिनँ। गाली नै किन नहोस्, तिम्रो आवाज नसुनी म निदाउन सक्दिनँ। त्यसैले बिन्ती छ हातु, मलाई छाडेर नजाऊ तिमी।
छुर्पी, छुर्पी, जिम्बु, ओ यार्सा गुम्बा, अरे हिमालय जडीबुटी,
यतिखेर फेरि झ्याल ठोक्नु आयो, के भयो लु भन। हिरा ठस ठस गनाएको कुकुरको मुख भिजेर आएछ।
आऊ कुरा गरौँ।
यो कुरा गर्ने टाइम हो?
अरे कुरा गर्ने पनि कुनै टाइम हुन्छ र?
हरेक कुराको टाइम हुन्छ नि।
मलाई यति राति नै कुरा गर्न मन लागेछ त अब मैले के गरौँ?
यति रातिमा कुरा गर्नु मन लाग्छ भने तिरै बुढीसँग कुरा गर,
तिमीलाई थाहा छ त मेरो रानी साहब मेरो साथमा छैन भनेर।
नभए पनि फोन गरेर कुरा गर।
अब फोनमा पनि वान वे मात्रै कुरा हुन्छ।
होइन के भन्छ यो घुइठा?
हाम्रो रानी साहबले फोन त उठाउँछ तर नबोलिकन सुनेर मात्रै बसिरहेको छ।
किन तेरो रानी साहब लाठी हो र?
नारे कोयलको जस्तो आवाज छ हाम्रो रानी साहबको।
अनि किन बोल्दैन त?
अहिले हाम्रो बातचित बन्द भएको छ नि।
बातचित बन्द भए फोन चाहिँ किन उठाउँछ त?
उसलाई पनि मेरो आवाज सुन्न मन लाग्छ होला, त्यही भएर उठाउँछ।
तेरो बुढाबुढीलाई सुन्न र सुनाउनु मन रहेछ त मेरो कान र मुखलाई किन दुःख दिएको त?
एकैछिन बाहिर आऊ न, कुरा गरौँ कि मै भित्र आऊ?
अघिसम्म गफै त गरेको थियौ नि, के अघि नै गीत गाएको थियौ र?
एकछिन बाहिर आऊ न,
म बाहिर किन आउने?
कुरा गर्न कि म भित्र आऊ?
तँ भित्र किन आउने?
कुरा गर्न।
तँलाई मसँग के कुरा गर्नु छ?
मेरो दुःखभरि कहानी सुनाउनु छ।
तेरो दुखभरिको कहानी तेरो भुँडीबाट सुरु भएर तेरो भुँडीमै गएर सकिन्छ होइन?
अहिलेलाई हाम्रो दुःखभरि कहानी यही त छ।
तँ दुखभरिको कहानी सुनाएर तँ रुन्छ पनि होला।
रुन्छु पनि होला, बहुत कोमलो मन छ नि त मेरो।
तँ रुँदै मेरो काँधमा टाउका राखेर मेरो लुगाले सिँगान पनि पुस्छ होला।
पुस्छु होला। आँसु र सिँगान भनेको त प्रेमी प्रेमिका हो। आँसु झरेपछि सिँगान पनि बगिहाल्छ,
अनि रुँदै मेरो लुगाले सिँगान पुस्दै अँगालो पनि मार्ने होला।
आँगाले पनि मारिहाल्छु। दुःखले सान्त्वना त खोजिहाल्छ।
अनि तँ मलाई अँगालो मार्दै रुँदै मेरो काखमा नै सुत्छ होला।
दुःखी मान्छेलाई काखमा राखेर मलम लगाउँछ भने कसले नाइ भन्छ होला र?
तँ मेरो काखमा निदाएपछि म तेरो पिठ्युमा निदाउने होला होइन?
अब तिमीलाई मेरो पिठ्युमा निदाउन मन लागेर पिठ्युमा निदायो भने नाइ हामी भन्दिनँ।
अनि भोलि बिहान तँ र म एउटै सिराकमा सुतिरहेको हुने होला है।
अब राति जाडो भयो भनेदेखि त सिरक पनि त ओढ्नुपर्छ त।
भोलि बिहान तँ र म एउटै सिराकमा उठेपछि म लजाउँछ पनि होला।
तिमीलाई लजाउन त आउँछ जस्तो हामीलाई लाग्दैन, र पनि लजाइहाल्छ भने ठिकै छ। अरे हिमाली जडीबुटी, मैले जे जे गर्न लागिरहेछु तिमीले त ठक ठक्ती भनिरहेछौ त। कसरी देख्यौ तिमीले मेरो मनभित्र?
तेरो मनभित्र होइन, सिनेमाको पर्दाभित्र चाहिँ यस्तो कथा 100 भन्दा बढ्ता हेरिसक्यो। त्यसैले बढ्ता हिरो भन्नु नखोज गुइठा, यहाँबाट गइहाल।
अब आगो लागिसकेपछि कहाँ जाने? तिमीले आगो लगाएको हो, तिमी आफै निभौ। ल छिटो भनिहाल, तिमी बाहिर आउने कि म भित्र आउँ?
हात्ती, ए हात्ती,
अरे हात्तीलाई किन बोलाइरहेको रे?
हात्ती, मेरो झ्यालमा पागल कुकुर आएर भुक्दैछ।
अरे पागल औरत, चुबाउँछ यार, हामीलाई मर्वाउँछ जस्तो छ। नारे नारे नकराउनुहोस्, नत्र त हामी बदनाम भइहाल्छौँ।
किन यसरी चोर जसरी आउनुभएको के?
रूपको रानी यहाँ एक्लै छ अनि हामी चोरको राजा भएर आउनु परेन त।
धेरै नजिस्क है भाइ साहब हजुर, फेरि यो फुलको माली आएर तिमीलाई लखट लाने।
मालिकको डरले भमराले फुलको रस चोर्न छोडेको छ र।
तर यो फुल आफ्नो मालीसँग धेरै डराउँछ क्या भाइ साहब हजुर।
यस्तो जवान फुल भएर त्यस्तो बुढो मालिकसँग किन डराउनुहुन्छ? तपाईँ जस्तो अनमोल फुलको लागि त हामी जस्तो गबडु जवान माली चाहिन्छ। यो बुढो मालीलाई हटाइदिनुहोस्।
त्यस्तो अनुभवी माली कहाँ पाइन्छ र हटाउनलाई भाइ साहब हजुर?
तपाईँको बुढो माली फुल मात्रै होइन, सिजन अनुसारको फल पनि चाख्दै हिँड्छ। त्यो बुढो मालीले मस्लेर सबै रस निकाल्नुभन्दा अगाडि यो फुल सधैँभरि फुलिराख्ने व्यवस्था गरिहाल्नुहोस्।
हातु, ए हातु, बाहिर को बोलिरहेछ? अघिदेखि गुनगुन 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 बोलिरहेछ।
भन्नु न भाइ साहब हजुर, यति राति राति चोर जसरी किन हिँडिराख्नु भएको?
तपाईँको रक्षा गर्नको लागि अहिले हामी चोर भएछौँ।
म एक्लै छु भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
यस्तो सुन्दर फुलको सुवास चारैतिर फैलिन्छ ओइ भएर।
यस्तो राति को रहेछ? एकचोटि हेरेर आउने कि?
ल त भाइ साहब हजुर, म चाहिँ एकछिन बस्छु। मेरो कारणले राति राति आफ्नो निन्द्रा किन खराब गर्नुहुन्छ? जानुहोस्।
तिम्रै फुलकुमारी जति छ नि, अर्कै मालीसँग हाँसखेल गर्दै फक्रिरहेछ।
जे पाए त्यही।
यस्तो फुल जस्तो सुन्दर बुढीलाई यस्तो सुनसान रातमा एक्लै छोडेर ऊ मुकुले दाजु चाहिँ कहाँ मर्नुभयो?
बब्बा त दिनमा मात्रै हो मसँग।
यति राति हाम्रो फुलकुमारी चाहिँ किन बाहिर बस्छ नि?
बुढो पोइको तरुनी स्वास्नी, त्यसमाथि बुढो फेरि हर रात जेठी स्वास्नीकै कोठामा गएर सुत्छ। अनि बिचरी त्यो फुलकुमारी बाहिर गएर हाँसखेल नगरेर के गरोस् त?
त्यसो भए के तिमीले मलाई त्यो फुलकुमारीको कोठामा गएर सुत्नु जा भनेर भनेको त।
अब यो उमेरमा तिमी यहाँ सुते नि त्यहाँ सुते नि के नै फरक पर्छ र?
कति यो उमेर र त्यो उमेर भनिरहेको हातु, के भएको छ र मेरो उमेरलाई? फेरि माया गर्ने मान्छेले शरीर खोज्दैन क्यारे?
मान्छेले सबैभन्दा ज्यादा शरीर खोज्ने भनेकै माया प्रेमको नाउँमा हो। अब तिमीले पनि त्यही माया प्रेमकै नाउँमा त होला नि शरीर खोज्दै यति धेरै शरीर जम्मा गरेको।
कहाँको कुरा कहाँ लगेर जोड्छौ के हातु तिमी?
गाह्रो छ मुकुले दाजुलाई पनि, हात्ती भुजीलाई एकछिन छोड्न सक्दैन र पनि यति धेरै औरतहरूको जिन्दगी किन बर्बाद पार्छ यो पापी बुढाले?
मलाई नि बिहे गरेर ल्याउने बेलामा त म बुढो कन्या हुँ, मेरो बिहे नै भएको छैन भनेर भन्यो नि बब्बाले। यो घरमा आएर पो थाहा भयो त गाउँ नै थर्काउने हात्ती कन्या पनि छ भनेर।
फुलकुमारीलाई किन दोष दिइरहन्छौ?
मैले दोष फुलकुमारीलाई होइन तिमीलाई दिइरहेको छु। त्यो फर्केर गइसकेको केटी फेरि फर्की फर्की यही घरमा आई, किन आई, के कारणले आई, फेरि यहीँ बस्छु भन्दैछ, के कारणले यहाँ बस्न खोज्दैछौ भनेर बुझेको छौ? तिमीलाई त के छ र, खुस्किसके बाजी हात पर्या जस्तो मक्ख परेर हिँडेको छौ होइन?
तपाईँ त फर्किनु भएको रे, आएर पनि गइसकेको मान्छे फेरि फेरि फर्केर आफ्नो जिन्दगी नरक बनाउनको लागि यो घरमा किन आउनुभयो?
मैले त उसलाई भनेकै थिएँ, मसँग तिम्रो भविष्य छैन, तिमी फर्केर जाऊ, तिमी केही गर्न चाहन्छौ भने बरु म मद्दत गर्छु भनेर भनेकै थिएँ। तर ऊ जानै मान्दैन त म के गरौँ हातु?
धेरै बाध्यता हुँदो रहेछ भाइ साहब, आफूले आफूलाई थप्पड हाल्नु।
कतै तपाईँ आफैसँग आफै डराएर सजिलो बाटो त रोज्नु भएन नि। कतै नभए मुकुले भए पनि त छ नि भनेर फेरि फेरि यो घरमा फर्किनु त भएन नि। आफ्नो घर बनाउँदा अर्काको घर फत्किन्छ भनेर नसोचिकन फेरि यही घरमा फर्किनु त भएन नि।
अब भनेर भन्नलाई त तैँले यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भन्न त सजिलो छ नि, तर भोग्नेलाई मात्रै थाहा हुन्छ कथाभित्रको कथाहरू।
नकर हात्ती, सुत बरु।
म त सुतौँला, तिम्रो त्यो तरुनी स्वास्नी सुत्न सक्ली?
सके सकोस्, नसके नसकोस्।
तिमी पनि त छोरीको बाउ हो है। एउटा छोरीको बाउ भएर अर्काको छोरीको जिन्दगी यसरी सजिलैसँग खेल्न सक्छ, बर्बाद पार्न सक्छ?
अबदेखि गल्ती गर्दैन भनेर भनिसके त जे हुनु भइसक्यो, बगेको खोला फर्किँदैन क्यारे।
बगेको खोला पो फर्कँदैन त, अर्काको फुल जस्तो जिन्दगी बर्बाद पारेको त नि सबै फर्कन्छ बुढा एक दिन।
हुन त हो, तपाईँ मुकुले दाजु भनेर फेरि नफर्किनु भएको भए मैले कहाँ हेर्न पाउँथ्यो यति राम्रो सुन्दर फुललाई।
मजाक गर्ने सानो सानो बहाना पनि छोड्नुहुन्न है भाइ साहब हजुर।
जिन्दगीले मजाक बनाउन लाग्यो भनेदेखि आफ्नो जिन्दगी आफैले मजाक बनाउनु पर्छ के।
फुलकुमारीले केही गर्यो र हातु?
फुलकुमारीले केही गर्यो र होइन, फुलकुमारीले केही गरी भने चाहिँ आश्चर्य नमान्नु। मुठी बाँधे जस्तो सजिलो हुँदैन मन बाँध्नलाई।
के के भन्छ भन्छ यो हात्ती। फुलकुमारीलाई के को कमी छ र? सबै कुरा दिएकै छु त।
सबै कुरा दिएर पनि धेरै कुरा दिन सकेको छैनौ। त्यसैले अर्काको जिन्दगी यसरी सजिलै खेलबाड गर्ने काम बन्द गर बुढो। सहन सक्नेले बर्बाद पनि पार्न सक्छ।
कसले पार्छ र बर्बाद मलाई? यो धरतीमा मुकुलेलाई बर्बाद पार्ने र धोका दिने मान्छे अहिलेसम्म जन्मेकै छैन।
सम्हालेर राख तिम्रो यो घमण्डलाई। भोलि भोलि तिमी जत्तिकै बेइमान र धोकेबाज भेट्दाखेरि जुदाउनलाई काम लाग्छ। तिमी एउटा पाउनको लागि सब थोक गुमाएको मलाई तिम्रो यो बकमफुसे घमण्ड देखाएर के पाउँछौ?
नखरा हात्ती, धेरै यस्तो उस्तो भनिराख्दा फेरि मबाट पाइरहेको माया पनि गुमाउलिस्।
न चोखो माया छ न चोखो शरीर छ, तिमीसँग के नै छ र है म तिमीलाई गुमाउनदेखि डराउँ?
तपाईँ अनि तपाईँको कुरा
के गरिरहेको तिमीहरू?
हाँसिरहेको।
किन हाँसेको?
कस्तो हँसाउने कुरा गर्दा रहेछन् के भाइ साहब हजुरले।
यत्रो वर्ष भइसक्यो मैले यसको सङ्गत गरेको, तर यसले मलाई त कहिले पनि हँसाएको छैन त।
अब फुलजीलाई मेरो कुरा मजाक लागेको छ त मजाक गर्न दिनुहोस् न। तपाईँलाई त मेरो कुनै पनि कुरा मजाक लाग्दैन।
फुलकुमारीलाई तेरो कुराले मजाक मात्रै लागेको होइन, निन्द्रा पनि लाग्यो रे।
मलाई निन्द्रै लागेको छैन के बब्बा?
लागेको होइन, लागि नै सक्यो तिमीलाई निन्द्रा। ल खुरुक्क कोठामा गएर सुत, जाऊ भनेको सुनेन?
हजुर हजुर।
त चाहिँ कता जान लाग्ने, बस यहाँ। ल अब मलाई फुलकुमारलाई कसरी हँसाएको थिइस् त्यसरी हँसा।
ल ठिक छ दाजु मुकुले, अब म तपाईँलाई एकदमै हाँस उठ्ने यो जोक सुनेर तपाईँको पेटको कलेजो मुटु आन्द्रा भुँडी सबजना गरेर हाँस्ने जोक सुनाउँछु। ल सुन्नुहोस्। एका देशमा एक जोडी लामखुट्टे रहेछ, बुढा बुढी। अनिखेर लामखुट्टे शिकार गर्नको लागि, हाम्रो रगत खानको लागि जान लागेछ। वही बखतमा उसको बुढिया लामखुट्टीले कतिखेर फर्किनुहुन्छ बुढा हजुर भनेर सोधिहालेछ। फटासे लामखुट्टीले पनि यदि हाम्रो टोकाइ र मान्छेको ठोकाइ मिल्यो भने हामी फर्केर आउँदैन, यदि हाम्रो टोकाइ र मान्छेको ठोकाइ मिलेन भने हामी फर्केर आइहाल्छु भन्दैछ। दाजु मुकुले हाँस्ने बेला भयो, हाँस्नुहोस्।
फिट्टिकै हाँसो आएन। अर्को सुना।
ठिक छ, हामीसँग अर्को पनि छ। अर्को जोक चाहिँ के छ कि एकजना टुप्पी भएको मान्छे।
ए सिन्की दिदी, मेरो पहिला देखि थियो।
फेरि आइस त तेरो पोइ खोज्ने मेरो घर।
जहिले पनि मेरो पोइ हरायो भने तिम्रै घरमा भेटिन्छन्, तिम्रो घरमा नआएर कहाँ जाने त म?
हेर सक्कली, तेरो पोइले म जस्तो राम्रो छिमेकीको अनुहार हेरिरहन्छ जस्तो लाग्छ भने तेरो पोइको आँखो फुटल, तर त मेरो घरमा खोज्न नआइज, मैले भन्दैछु।
ए सिन्की दिदी, तिमी किन त्यत्तिकै तातिरहेको छौ? मान्छे हराएपछि त छिमेकीमै त खोज्ने हो नि।
हेर सक्कली, तेरो पोइ मान्छे हो कि बाख्राको पाठो हो? दाम्राबाट फुस्किएपछि हराइहाल्ने।
पाठो होइन बोका हो, तिमी जस्तो बुढी बाख्रासँग पछि लाग्ने।
आफ्नो दिमाग त्यत्तिकै खराब भएको बेलामा त फेरि दिमाग खराब गर्न नआइज त। अहिले फेरि यही झार उखाले जस्तो तेरो कपाल रोइ रोइ गरेर उखाल्न नपरोस् नि फेरि, भन्दैछु।
लौ लौ छोएर त हेर त, तिम्रो घाँटीमा साँप जस्तो बेरिने छु भने म सक्कली होइन।
जा है यहाँबाट, यसको छिमेकबाट टाढा आउँदा पनि सुख छैन मलाई।
हाम्रो छिमेकी भगवानलाई किन दुःख दिइरहेको छु सक्कली भगवान?
घरबाट निस्किँदाखेरि कहाँ कसकोमा जाने भनेर तिम्री जोइलाई भनेर निस्का है ठकबहादुर, भन्दैछु मैले।
तिमीले धेरै सिकाउनु पर्दैन सिन्की दिदी, तिम्रो र मेरो पोइ भनाउटोको बिचमा केही सम्बन्ध नभइदिएको भए तिम्रो घरमा किन आइरहन्छन् त?
यसो बाटो परेर निस्केको के सक्कली भगवान?
यो बाटो न घर जान्छ न बजार जान्छ, तर पनि यो बाटो किन हिँडिरहन्छौ तिमी?
ए तिमीहरूको घरको झगडा घरै गर त, यहाँ मेरो घरमा आएर झगडा नगर त। आफूलाई दिमाग खराब भइरहेको बेला झनै दिमाग खराब गराउँछन् बा यिनीहरूले त।
के भयो सिन्की भगवान? हजुरको दिमाग कसले खराब पार्यो?
यसको दिमाग जसले खराब पार्यो नि, तिमीलाई चाहिँ के को खाँचो?
एउटा असल छिमेकीले अर्को एउटा असल छिमेकीलाई यस्तो व्यवहार गर्नुहुन्न सक्कली भगवान।
यो त अब हाम्रो छिमेकी होइन।
छिमेकी नभए पनि गाउँले त हो नि।
ए तिमीहरू यहाँबाट निस्किहाल्छौ कि म अहिले लौरो ल्याएर तिमीहरूलाई खेदु? छिटो निस्किहाल यहाँबाट।
अहिले किन नाटक पार्दैछौ सिन्की? अहिले मेरो पोइ एक्लै आएको भइदिएको भए तिमीले गालो मसारेर बस्थ्यौ होला।
आरोपमाथि आरोप नलगा है मलाई। तेरो पोइको गाला मैले कहिले मसारे?
मेरै आँखाले देखेको माथि डाँडामा मुरा माथि बसेर मेरै पोइको गाला मुसारेको होइन तिमीले?
गाला मसारेको होइन हौ सक्कली भगवान, मेरो गालामा झरेको आँसु मात्रै पुछिदिएकी हुन् के।
जे जे पुछे पनि मुसार्न त मेरै पोइको गाला मुसारेको रहेछ नि त।
आज म यसको जोइ पहिला नमारी छोडिदिएँ खै।
सक्कली भगवान जाउँ हामी यहाँबाट।
किन जाने? यो कुकुरसँग डराउँछु भनेको म?
तिमी नडराइ नि म त डराउँछु नि भगवान, जाउँ के।
आएर सुन सिन्की, हाम्रो झगडा अझै पनि सकेको छैन, याद गरेस्, हाम्रो झगडा सकेको छैन।
रातभरि पाप गरेर बिहानै बिहानै चाहिँ मान्छे धर्मात्मा कसरी हुँदो रहेछन् पुन्नी?
के भन्नुभएको दिदी हजुर? कसले त्यस्तो गरेर?
पानी माथिको ओभानो बन्न नखोज।
के गरेर मैले त्यस्तो दिदी हजुर?
आधा रातमा त्यो भाइ साहबसँग के भनेर हिल्लेर बसिस है? आफ्नो इज्जत राख्न नसके नि हाम्रो त इज्जत राख्नु पर्थ्यो नि।
निन्द्रा नलागेर बाहिर बसिरहेको थिएँ, भाइ साहब आए अनि हाँसबोल गरे। यसमा के ठुलो कुरा भएर?
तेरो लागि ठुलो कुरा भएन होला, हाम्रो लागि त यो धेरै ठुलो कुरा हो। यो गाउँका मान्छेहरू दिनको उज्यालोमा पनि मसँग बोल्न डराउँछन्, त भने आधा रातमा आफ्नै घरको भाडावालासँग हा हा he he गरेर बस्ने।
मान्छे हुँ, मान्छेसँगै हाँसबोल गर्छु। अनि मैले कोसँग हाँस्ने कोसँग बोल्ने तपाईँले सिकाइरहनु पर्दैन के दिदी हजुर?
तेरो यो जवानी सम्हाल्न सक्दिन थिइस् भने बुढो पैसासँग फर्की फर्की के खोज्न आइस?
दिदी हजुर मुख सम्हालेर बोल्नुहोस्।
त तेरो जवानी सम्हाल, मेरो मुख त्यत्तिकै सम्हालिन्छ।
आमाको उमेरको सौता के हात हालौँ भनेर मात्रै हो, नत्र तपाईँको मुख कानसम्म पुऱ्याइदिन्थे।
बाउको उमेरको पोइ रोजेपछि सौता आमाकै उमेरको हुन्छ नि। हेर केटी, यो घरमा बस्नु छ भने नियम कानुनमा बस्ने, होइन भने कहाँ लाग्ने हो बाटो लाग्ने।
यो घर जति तपाईँको हो नि त्यति मेरो पनि हो, अनि बब्बा जति तपाईँको बुढा हो नि त्यति मेरो पनि हो। त्यसैले जति नियम कानुन लगाउँछन् बब्बाले लगाउँछन्, तपाईँले होइन।
धेरै मलाई तेरो बब्बाको धाक नदे, तेरो बब्बा पनि मेरो घरमा तैँ जस्तो शरणार्थी हो। त्यसैले सुनिराख, मेरो खास हुन्जेल मात्रै हो तिमीहरूको बास सुने यो घरमा।
ए भाइ साहब, रातभरि सुतिनुहोस् क्या हो?
एकजना बोका पापी बुढाले गर्दाखेरि रातभरि सुन्न पाएन नि हामी।
अनि मुकुले दाई, तपाईँ चाहिँ किन ठुस्स परिरहनु भएको?
एउटा चोर मुसा भकारी फोर्ने ठाउँमा रातभरि भकारी वरिपरि घुमिरहेछ के, त्यसैलाई सम्झेर रिस उठिरहेछ नि।
होइन, तपाईँहरू कहिलेबाट मसँग कुरा लुकाउन थाल्नुभयो?
लुकाएको कुरा सबै तँलाई बतायो भने तैँले यसको हात खुट्टा सबै भाँचिन्छस्।
होइन, के गरेर यो भाइ साहबले?
रातभरि पाहुना सुतेको कोठामा घुम्छ यो, त्यो पनि रक्सी पिएर।
आरोप नलगाउनुहोस् दाजु मुकुले।
हेर लै भो, त्यो शेर्पिनी बहिनी सुतेको कोठामा गएर तिमी बाहिर आउँछौ कि म भित्र आउँ भनेर किचकिच गरेर बसिरहेको थियो। एक्लो मान्छे भएर एक्लै मान्छेसँग कुरा गर्न खोज्यो होला भनेर थाहा पाए पनि थाहा नभए जस्तो गरेर बसेँ म। तर यसको हिम्मत हेर्दा लै भयो, हिजो राति त मेरै फुलकुमारीको वरिपरि भमरा भएर घुमिराखे यो।
है भाइ साहब, खै कुन्नी केले हो पनि सात घर छोड्छ अरे, तर त चाहिँ आफै बसेको घरमा।
मलाई मात्रै नभन लैबो, त पनि त त्यही घरमा साथ लाउन खोजिरहेको छस्।
लै भो, त पनि फुलकुमारीको पछाडि छस्। मलाई तँबाट चाहिँ यस्तो आश थिएन है।
हे तेरिका मुकुले दाई, तपाईँ पनि कहाँ यसको कुराको पछाडि लागिरह भने?
के को मुकुले दाजु भन्छस्? सिधै ससुरा बुवा भन्न, प्यार किया त डरना क्या।
कसको कुरा गरिरहेछ यसले?
कसैको नि होइन क्या मुकुले दाई, यो आफ्नो गल्ती लुकाउनलाई तपाईँलाई नभएको नभएको कुरा गरेर तपाईँको मन मोड्न खोज्दैछ क्या।
अब तैँले तेरो बानी सुधारेनस् भने तेरो र मेरो दोस्ती खत्तम।
आफू भने चाहिँ मौसम अनुसारको फल खाने, अनि हामीले चाहिँ जाबो फुलको बास्ना लिन खोज्दाखेरि पनि यस्तो कुरा गर्ने। तपाईँको दोस्ती पनि हामीले देखे। तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ हामी मासुमलाई प्रयोग गर्ने अनि आज एउटा औरतको लागि के बात गर्नु, एउटा औरतको लागि तपाईँले हाम्रो सबै गुण बिर्सिदिने।
तैँले गुण लगाइस् भन्दैमा आफ्नो स्वास्नीसँग मस्किन जिस्किन दिनुपर्ने मैले तँलाई?
होइन, कोसँग जिस्किन गयो यो? हात्ती बाउजूसँग?
हात्तीसँग जिस्किन जानलाई त यसको होस हराउनु पर्छ। फुलकुमारीसँग जिस्किन गयो नि, त्यो पनि रातको 1-2 बजे।
आमामामा, हो र? होइन है भाइ साहब, त्यति राति अर्काको बुढी भाटामा के गर्न गएको त?
तँ पनि यस्तो भन्छस् ल भो।
अब तैँले कामै त्यस्तै गरेपछि यस्तै त भन्नु पर्यो नि।
निद नआएर बाहिर घुमिरहेको थियो, वही बेलामा फुलकुमारी भुजी पनि निद नआएर बसिरहनु भएको रहेछ। अब त निद नआएको निद नआएको मान्छे एक ठाउँमा बसेर निदलाई बोलाइरहेको थियो। वही बेलामा यो दाजु मुकुले आएर फुलकुमारी भुजीलाई भगाएर मलाई अगाडि राखेर फुलकुमारीलाई जस्तै हाँस्या भनेर बिहानको 5 बजेसम्म तीतो मिठो जोक सुनाउन लगाएर ल्या गरे यो मान्छेले। अब तँ आफै भन् साथी लैबु, यसमा दोष कसको छ?
अब सबैभन्दा ठुलो दोषी त मै हो नि। त्यति बेलासम्म तिमीहरूको नचाहिने नचाहिने बकवास सुनेर बसेँ, गएँ म काममा।
तितो मिठो, तितो मिठो, कथाको यही रीत हो। हाँसो भित्र आँसु लुकाएर बाँच्नु नै तितो